धेरै मान्छेले चाहिँ सपोर्ट चाहिँ छँदैछ, तर धेरै राजनीति गर्ने शीर्ष नेताहरूले चाहिँ मन पराएको छैन।
छैन।
किनभने उहाँले चाहिँ के सोचिरहेछ भने हर्क साम्पाङले चाहिँ आएर उहाँहरूको एउटा राजनीति खोस्यो। चाहिँ अब हर्क साम्पाङले चाहिँ अब राम्रो काम गर्दा हाम्रो अब धरानमा पत्ता साफ भयो, लाल किला त गयो गयो, लाल किला भएको ठाउँ भत्कायो यसले, अब फेरि अब हामी अप्ठ्यारो पर्दैछ भनेर एउटा के के न्यु खोजिरहेको रहेछ। अनि यो अहिले चाहिँ के रहेछ, केही सीमित मान्छेलाई उचालेर त्यहाँ चाहिँ त्यो सामुदायिक वन होला, त्यहाँ चाहिँ सीमित मान्छेलाई उचालेर ल त्यहाँ उजुरी हाल्न आउँ। तर फेरि यो के रहेछ भने मैले बुझेको नियम, त्यो उजुरी हालेपछि एउटा वनले चाहिँ वनको कर्तव्य के रहेछ भने एउटा ठिक छ नि त, के रहेछ हामी उजुरी हालेपछि हामी हेर्छु, हामी छानबिन गर्छु भन्ने रहेछ क्या। जस्तो तुमी हो माता, अब के हो त्यो त त्यस्तो भएछ, तुमी हो माता तुमी हो पिता भन्दै जहिले भक्तजन गाइराख्ने, गल्ती हुँदा हुँदा पनि उनीहरूको भक्ति गाइराख्ने भनेपछि कस्तो खालको हौ।
ताली मार्ने।
अब यस्तो गरिराख्नु भयो भने तपाईँलाई वा मेरो उमेर त एमालेकोबाट हातबाट गयो होइन यो 79को चुनावमा, अब आउनेमा मलाई लाग्छ अब यिनीहरूको अहिले जति वडामा अलिअलि बहुमत भएर, मलाई त थाहा छैन, वडामा बहुमत भएपछि कार्यपालिका सदस्यहरू पनि अटोमेटिक उहाँहरूकै आउने रहेछ। अहिले 4-5 जना कार्यपालिका सदस्यहरू पनि अहिले मलाई लाग्छ एमाले पार्टीकोबाटै छ धरानमा होइन, खुल्ला। बीपीले पनि माथिबाट हेर्दा भन्दै होला कि पक्कै पनि राम्रो काम गर्दैछ हर्क साम्पाङले, किन यति साह्रो खेदो खन्दैछ यसलाई भनेर उहाँले भन्दै होला क्या। बीपीले पनि हाम्रै कङ्ग्रेसको साथीभाइहरूलाई, गठबन्धन सरकारको जति छ अहिले केही शीर्ष नेताहरूलाई, फेरि म सबैलाई भन्दैन, पार्टीमा पनि राम्रो मान्छे छ त्यहाँ सीमित, तर उहाँलाई चाहिँ फेरि कस्तो रहेछ भने त्यो माथि उनीहरूको आदेश के के हुने रहेछ त्यो त्यसो उहाँहरूलाई खुलेर त्यो भन्नु सक्दैन रहेछ क्या, ज्याक लगाइदिने रहेछ। पनि माथिबाट जे आदेश आउँछ, हो हजुर नमस्ते हजुर, तुमी हो माता तुमी हो पिता भन्छ। र एमाले गठबन्धन सरकार त त्यस्तै भइहाल्यो ठुलो दल, त्योभन्दा क्रमशः आउने सानो दलहरू पनि उनीहरूको पुच्छरी भन्छु म त। जसरी यो के के छ नि अरू अरू के के जसपा त पनि दुईवटा फुटिसकेको रहेछ, मलाई थाहा थिएन। यो अहिले उपेन्द्र यादवको पनि यहाँ होला, को को प्रोफेसरहरू को को होला, उनीहरू त पुच्छरी भनिदिन्छु म, उनीहरू त एमाले माओवादीको कङ्ग्रेसको पुच्छर होला, उहाँहरूले पनि केही गर्नु सक्दैन, कम्तीमा मुटु भएर अगाडि भएर आउनु पऱ्यो। र यो जुन भ्रामक संरचना फैलाएछ त्यो हेर्दा पनि पहिरो लडेको रुखी।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर यहाँले मेरो स्क्रिनमा देखिरहनु भएको छ चिरपरिचित व्यक्तित्व, जो धरानको अभियानमा अहोरात्र खटिरहने युवा अनि धरानको विकास र समृद्धिमा घाम पानी झरी बादल नभनिकन लडिरहने एकजना युवा। अनि अर्को कुरा, मेरो च्यानलमा भर्खरै हेर्नु भएको थियो, बुद्धको मूर्ति धरान 18मा बन्दैछ, त्यो मूर्ति बनाउने संयोजक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अभियानकर्मी भन्छु म, युवा नेता पनि भन्छु म, सत्य घले। सत्यजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, नमस्कार। आराम
यो पछिल्लो समय तपाईँ यतिखेर चाहिँ केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय एउटा अब ठुलो जिम्मेवारी त बुद्ध भगवान्को मूर्ति धरान 18मा बनाउने जिम्मा आएको छ। अब त्यो चाहिँ मैले नि संयोजकतामा गरिरहेको छु, मेरै संयोजकमा। त्यसमा चाहिँ अब अहिले अलिकै अब सहयोगहरू आउनु सुरु भइसकेको छ, लगायत त्यसको अब डिजाइनहरू र कसरी बनाउने के बनाउने त्यसमा अब डिजाइन त भइसकेको छ, तर त्यसमाथि निरन्तर म काम गरिरहेको छु, छलफल गरिरहेको छु। त्यो लगायत अब धरानमा अरू विषयमा पनि म केही मेरो भिजनहरू छ, केही सोचहरू छ। जसरी अहिले हाम्रो एक्स इन्डियन आर्मी लगायत एक्स ब्रिटिस आर्मीको एउटा हाम्रो मेरो साथसँग सल्लाह भएर Harka Sampang revolution ex Indian army team र एक्स ब्रिटिस आर्मी टिम भनेर दुईवटा टिम बनाइसकेको छ अहिले हामीले होइन।
एक्स ब्रिटिस
त्यसो हुँदा चाहिँ अब यो भोलिका दिनमा कतै कतै मैले चाहिँ मेरो साथसँग सल्लाह गर्दैछु, कतै चाहिँ हामी एउटा सामूहिक कृषितिर जानुपर्छ। अब जस्तो कुनै ठाउँ हामी लिएर कुनै ठाउँको अब कुनै संस्थाको या कुनै व्यक्तिगत भए पनि लिजमा लिएर या फिर त्यत्तिकै लिएर पनि हामीले चाहिँ केही न केही उत्पादन, जस्तो अब असार साउन झरी आउनु लाग्यो, असारे आउनु लाग्यो होइन, कि अब हामीले केही न केही उत्पादन जस्तो मकै, आलु, अब धानमा पनि हामीले किसानहरूलाई केही सघाउँ कि भन्ने मैले कुरा गरिरहेको छु मेरो साथमा, सायद त्यो चाँडै हुन्छ। र अब युवाहरूलाई पनि एक मुष्ट अब युवाहरूलाई पनि जोड्ने प्रयास गर्दैछु म, कसरी हुन्छ एउटा, किनभने हर्क साम्पाङजी कतै कतै स्वतन्त्र भएको कारणले धेरै नै अलिकति घेराबन्दीमा, जसरी स्वतन्त्रहरूलाई अलिक घेराबन्दी निकै गरेको देख्छु म, चाहे उहाँ होस्, चाहे बालनजी होस्, गोपी औँलाजी होस्, लगायत अब पछिल्लो समय एउटा उदाको घन्टी पनि अब भनौँ न छोटो समय 21 सिट त लगाएकै हो भनेको जनताले पत्याएको थियो, तर त्यहाँ केही अब रविजीको गल्तीले उहाँको अब होइन सहकारी काण्ड उहाँले चाहिँ गल्ती गर्नुभएको रहेछ, म चाहिँ त्यो भन्छु। त्यसले गर्दा पनि ठिक छ, उहाँले गल्ती गर्ने सजाय दिनुपर्छ, तर एक प्रकारले कोही पनि नयाँ चाहिँ नआओस्, पुरानाहरू चाहिँ हामी जहिले पनि राज गरिरहेकोस् भन्ने किसिमले यो भइरहेछ। त्यसो हुँदा चाहिँ अहिले चाहिँ मुख्य चाहिँ मेरो फोकस चाहिँ अब युवाहरूलाई चाहिँ कसरी गठन गर्ने, मेरो साथसँग दिनरात मेरो त्यही अब भनौँ न छलफल भइरहेछ।
तपाईँहरू यसरी खटिरहनुहुन्छ। अब अलिकति मलाई कुरा गर्नु मन परेको चाहिँ आज सत्यजीसँग धरानको पछिल्लो घटनाक्रम र धरानको पछिल्लो अवस्थाको बारेमै कुराकानी गर्नु मन पर्यो। खासमा सत्यजी, धरानमा मेयर हर्क साम्पाङले अहिलेसम्म अभियान मार्फत थुप्रै राम्रा राम्रा कामहरू गर्नुभएको छ, नगरेको होइन, यो छर्लङ्गै छ है, देश विदेशबाट हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकलाई यो पनि थाहा छ।
हो।
तपाईँ के भन्नुहुन्छ, यो पछिल्लो समय आएको एउटा आरोप छ, जहिले पनि आरोप र मुद्दाहरू मात्रै खेपिरहनु पर्ने अवस्था किन यस्तो हुन्छ?
यो चाहिँ अलिकति अब दुर्भाग्य छ भने हाम्रो चाहिँ कस्तो रहेछ भने धेरै मान्छेले चाहिँ मन पराएको छैन अभियान, धेरै मान्छेले भनौँ न, धेरै मान्छेले चाहिँ सपोर्ट चाहिँ छँदैछ, तर धेरै राजनीति गर्ने शीर्ष नेताहरूले चाहिँ मन पराएको छैन।
छैन।
किनभने उहाँले चाहिँ के सोचिरहेछ भने हर्क साम्पाङले चाहिँ आएर उहाँहरूको एउटा राजनीति खोस्यो, सत्ता खोस्यो। तर हर्क साम्पाङ भन्ने मान्छे चाहिँ मैले विचारमा उहाँ भनेको कसैको राजनीति खोज्नु आएको मान्छे होइन, उहाँले चाहिँ जनताको सेवाको लागि, सेवा गर्नुको लागि आएको मान्छे हो। र उहाँको उदय पनि त्यसरी भएर रहेछ, जसरी खानेको पानीको मुद्दाले उहाँको जुन अरूले नगरेपछि उहाँको उदय भएको राजनीतिमा। त्यसो हुँदा चाहिँ मलाई लाग्छ उहाँको लामो सङ्घर्षपछि उहाँले चान्स पाएको, उहाँले जनताले उहाँलाई सम्बोधन गरिदिनु भयो, उहाँले काम पनि गरेर देखाइराख्नु भएको छ। तर अहिले चाहिँ कस्तो भएछ भने छोटो समयमा यसले चाहिँ धेरै काम गरिरहेछ हर्क साम्पाङले। लगायत अब पछिल्लो समय राष्ट्रिय मिडियामै अब तपाईँहरूको मिडिया मार्फत लगायत धेरै मिडियामा आयो, उहाँले चाहिँ अब हर्क साम्पाङ रेभोल्युसन अब टिम चाहिँ नेपालभरि बनाउने भनेर धेरै प्रचारमा आयो राष्ट्रिय मिडियामा। त्यसो हुँदा चाहिँ अब चाहिँ कसरी हुन्छ, यिनीहरूलाई पनि कसरी हुन्छ अब घेराबन्दीमा पार्ने लगायत खुइलाउने र के सानो सानो मिस्टेक भेटे कि दबोचिहाल्ने भन्ने कुरा छ। तर त्यो हिसाबले चाहिँ अहिले पछिल्लो समय चाहिँ मलाई लाग्छ त्यो सन्दर्भमा चाहिँ हर्क साम्पाङ अहिले धेरै घेराबन्दीमा पार्नु खोज्दैछ।
अब अहिले जुन एउटा यो रुखै काटेको आरोप लगाइएको छ, हिजो सञ्चार माध्यमहरूमा छापछापी आए, सामाजिक सञ्जालहरूमा यसैको चर्चा छ, वास्तविकता के हो सत्यजी, तपाईँलाई के थाहा छ यो बारे?
यो भनेको जुन दिन उहाँले अब फाइलेन काम गर्नुहुन्छ लगातार, म लगभग म पनि त्यो दिन पनि थिएँ, त्यो दिनभन्दा पनि अब भनौँ न हरेक दिन मैले चाहिँ प्रायः कोसिस गरिरहन्थेँ मेरो हर्क साम्पाङसँग जाने, तर कोही कोही दिन चाहिँ अब नभ्याएको खण्डमा मात्रै म जाँदैन थिएँ, तर प्रायः म पनि डेली नै गइरहेको थिएँ।
के भनेपछि तपाईँ पनि हुनुहुन्थ्यो
र त्यहाँ भनेको पाइपको वरिपरि लडेको मुढाहरूलाई मिलाउने क्रममा कतै कतै होइन रुखहरू सुक्खाहरू चाहिँ मिलाएर साइड लगाएको मात्रै हो क्या, जो साइड लाउँछ।
रुखका हाँगाहरू, सुकेका हाँगाहरू,
तर उनीहरूले चाहिँ जुन यो कुनै कुप्री कि केमा आएको छ नि न्युजमा कि के कस्तो, अब त्यसपछि धेरै सामाजिक सञ्जालमा आयो त्यो सबै। पहिले चाहिँ जुन एउटा फोटो हालेको थियो न्युज च्यानलमा कुप्रीमा, त्यो भनेको पुरै मैले त्यहाँ देखिसकेँ, त्यो चाहिँ एआई जेनेरेटेड हो, त्यो चाहिँ झुटो आरोप लगाएर, किनभने उहाँ त फिल्डमा जानु हुँदैन, उहाँ त फिल्डमा गएको पनि छैन।
ए ए ए
उहाँले चाहिँ कुनै एउटा मान्छेलाई, मलाई लाग्छ कुनै मान्छेलाई उचाल्यो, उचालेर उजुर गर्नु लगाएर अब वन हेर्नुहोस् फेरि
भनेपछि मतलब मिडियाले नै उचालेर
मिडिया होइन केही होइन, मिडियाले भन्दा पनि सबै मिलेको भनौँ न, अब यो दलहरूले नै भन्छु नि केही सीमित, मैले भने दलको धेरै मान्छेले मन पराएको छ हर्क साम्पाङलाई, तर सीमित केही शीर्ष नेताहरूले चाहिँ अब यसले राजनीति हाम्रो खोस्यो, हामी कहिले पनि अब वर्षको हाम्रो राजनीति अब होइन, हाम्रो पालो कुर्दा कुर्दा एउटा वडा सदस्यमा पनि पालो आएको थिएन, कोही पालो आउँदा आउँदा बल्ल अब मेयरमा पनि हार्यो, उपमेयरमा पनि हार्यो, त्यस्तो त्यस्तो खालको धेरै आएको छ कुराहरू। अनि उहाँहरूले चाहिँ अब हर्क साम्पाङले चाहिँ अब राम्रो काम गर्दा हाम्रो अब धरानमा पत्ता साफ भयो, लाल किला त गयो गयो, लाल किला भएको ठाउँ भत्कायो यसले, अब फेरि अब हामी अप्ठ्यारो पर्दैछ भनेर एउटा के के न्यु खोजिरहेको रहेछ। अनि यो अहिले चाहिँ के रहेछ, केही सीमित मान्छेलाई उचालेर त्यहाँ चाहिँ त्यो सामुदायिक वन होला, त्यहाँ चाहिँ सीमित मान्छेलाई उचालेर ल त्यहाँ उजुरी हाल्न लाउँ। तर फेरि यो के रहेछ भने मैले बुझेको नियम, त्यो उजुरी हालेपछि एउटा वनले चाहिँ वनको कर्तव्य के रहेछ भने एउटा ठिक छ नि त, के रहेछ हामी उजुरी हालेपछि हामी हेर्छु, हामी छानबिन गर्छु भन्ने रहेछ क्या। जस्तो हामी पुलिसमा म अहिले गएर मेरो छिमेकीले मलाई कुट्यो भनेपछि मैले निवेदन दिएपछि कम्ती उसले चाहिँ पुलिसले चाहिँ छानबिन गर्नुपर्ने रहेछ क्या, के रहेछ त्यही सन्दर्भमा वनले चाहिँ त्यो गरेको हो। त्यसमा मलाई चाहिँ अहिले तत्कालको लागि वनसँग कुनै पनि एउटा ऊ छैन, किन पनि उनीहरूसँग केही पनि एउटा कुरा छैन, उहाँहरूले चाहिँ आफ्नो कर्तव्य चाहिँ राम्रोसँग निभाउनु पऱ्यो क्या अहिले, रियलिटी के हो। तर यिनीहरूले चाहिँ यस्तो भ्रामक समाचार फैलाइरहेको रहेछ, जसरी यो कुप्री न्युजमा आयो, कुप्री न्युज त पुरै त्यो त एआई जेनेरेटेड हो, मैले त्यहाँ फोटो हेर्दा थाहा पाएँ, त्यो भनेपछि एआई जेनेरेटेड हो। लगायत अब यो लाज पनि लाज लाग्नुपर्ने हाम्रो सांसद महेश
ए हजुर,
बस्नेतले के गरेछ भने उसले चाहिँ त्यो कहाँ गएको होइन, लाली गुराँस त्यो काटेको ठाउँ अनि त्यो उता ताप्लेजुङ मुकुलुङ आन्दोलनमा काटेको फोटोहरू चोरेर त्यहाँबाट टिपेर कहाँ कहाँबाट जोडेर हर्क साम्पाङसँग हालिरहेछ।
ए महेश बस्नेतले त्यसो गर्नुभयो,
त्यस्तो गरेको छ। भनेपछि उसले भनेको खालि अब होइन कसरी हुन्छ बालेन र के हर्क साम्पाङलाई उनीहरूको विरुद्धमा स्टेटस हाले हाले गर्ने हो। अब उसको फेरि त्यो टेक्निक पनि होला, कतै मेरो स्टेटस हेर्छ म पनि यसो विरोध गरेर भए पनि हाइलाइटमा आउँछु भन्ने होला। अब ऊ अलि चर्चामा आइराख्ने मान्छे, पहिले उसको हामीले काण्डहरू पनि धेरै सुनेको छु, टिकटक काण्डदेखि लिएर होइन, कुनै कुनै अब महिलाहरूसँग उहाँको धेरै नाम जोडिएको पनि थियो, पछिल्लो न्युजमा हामीले धेरै देखेछौँ। त्यसो हुँदा चाहिँ उहाँले चाहिँ के भन्नु, भ्रामक समाचार फैलाउनु भएन। र उहाँको विरुद्ध फेरि यहाँका स्थानीय जति छ, यहाँका धरान नगरका स्थानीय जुन उहाँका पार्टीका छ, मुख्य गरी एमालेका जति छ हाम्रो, चाहे अहिले जनप्रतिनिधि होस् एमालेबाट निर्वाचित, चाहे यहाँका नगर समिति हो, तपाईँहरूले पनि आवाज उठाउनु पर्यो। तपाईँहरूले पनि त धरानको अहिले नगर प्रमुख त अभिभावक सबैको होला नि त। हाम्रो हर्क साम्पाङले जति काम गर्दैछ धरानको लागि गर्दैछ नि त, धरानको जनताको लागि गर्दैछ, तपाईँहरूको लागि पनि गर्दैछ। पानी उहाँले त्यत्रो लाउनु भयो, अहिले कोसीको पनि प्रयास गर्दै हुन्छ, त्यो सबै भनेको त धरान सम्पर्कको लागि होइन। अनि यस्तो महेश बस्नेतले यस्तो भ्रामक समाचार फैलाउँदा पनि यहाँका स्थानीय नेताहरूले चाहिँ हेरेर बस्ने त, तुमी हो माता, अब के हो त्यो त त्यस्तो भएछ, तुमी हो माता तुमी हो पिता भन्दै जहिले भक्तजन गाइराख्ने, गल्ती हुँदा हुँदा पनि उनीहरूको भक्ति गाइराख्ने भनेपछि कस्तो खालको हौ।
ताली मार्ने
अब यस्तो गरिराख्नु भयो भने तपाईँलाई वा मेरो उमेर त एमालेकोबाट हातबाट गयो होइन यो 79को चुनावमा। अब आउनेमा मलाई लाग्छ अब यिनीहरूको अहिले जति वडामा अलिअलि बहुमत भएर, मलाई त थाहा थिएन वडामा बहुमत भएपछि कार्यपालिका सदस्यहरू पनि अटोमेटिक उहाँहरूकै आउने रहेछ। अहिले 4-5 जना कार्यपालिका सदस्यहरू पनि अहिले मलाई लाग्छ एमाले पार्टीकोबाटै छ धरानमा होइन, खुल्ला त्यो सदस्य के के सदस्यहरूबाट आउने रहेछ। भनेपछि तपाईँहरूलाई जनताले चिन्दैछ, जनताहरूले तपाईँलाई अब पूर्ण रूपले तपाईँहरू आफै खोलिँदै जानुहुन्छ। हेर्नुहोस्, महेश जस्तो एउटा नेताको तपाईँले विरोध गर्नु नसक्ने, एउटा आफ्नो गलतलाई गलत त भन्नु पऱ्यो नि। त्यो महेश बस्नेतले लगाएको फोटो साँच्चीको धरानको त कुन ठाउँको लु उसले भन्नुहोस् त, त्यो लाजले पनि लजाइसक्यो।
लाज लाग्दैन त्यस्तो अर्का?
हेर्नुहोस् है, यो महेश बस्नेत त म त अब के भन्छु भने एउटा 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 वडा सदस्य जित्ने हैसियत छैन यार, धरान आओस् न लु, 84मा मसँग भिडोस्, एउटा वडामै भिडोस्, एउटा मेरो कतै भिडोस् न महेश बस्नेत, न त मलाई बोलाओस्। भक्तपुरमा पनि एउटा वडामा पनि जित्ने हैसियत नलागेको मान्छे अब कता कता भने यिनीहरूको ठुलो दलका अब एक त्यो अहिले त सांसद छु, अहिले त यिनीहरू त जसरी भने नि पछिल्लो समय उहाँहरूकै कर्तुतले गर्दा मैले भने नि, अब हाम्रो कता मैले मधेस कताको भिडियो देखिरहेको थिएँ होइन, मिडियामा पुरा छ्यापछ्यापी आएको थियो, पुरा पेट्रोलका पेट्रोल बाँडे कार्यकर्ताहरूलाई के र्यालीको लागि, तर पेट्रोल त बाँडे बाँडे तर आइदिएन आमसभामा।
तर उनी सांसद त हुन् नि। ए
जसै एमालेको त्यो आमसभा भयो पेट्रोल लगे तर हिँड्थे हो।
पेट्रोल चाहिँ लगे
त्यसरी नै अब जसरी हर्क साम्पाङकोलाई जसरी मासु भात चाहिँ एमाले पार्टीको खाथ्यो त्यतिखेर, एमाले अरू लगायत कङ्ग्रेसको जितायो हर्क साम्पाङलाई नि हो। अब यस्तै हुनेवाला छ। अब जनताले बुझिसकेको छ यिनीहरूसँग, यिनीहरूले त्यो तपाईँहरूको यो एक प्लेट अनि एक प्लेट भन्छ, एक प्लेट मासु भात लगायत केही सीमित पेट्रोल अनि त्यस्तोमा अब जनता भुलिने छैन। र यहाँका स्थानीय नेताले पनि बुझ्नु पऱ्यो नि, यहाँका स्थानीय नेता जति छ मुख्य गरी यो पार्टीको महेश बस्नेतको सँग जोडिएको पार्टीहरूको तपाईँहरूले पनि बुझ्नु पऱ्यो। तपाईँहरूले पनि के बुझ्नु पऱ्यो भने जनताले छलङ्ग छ। पहिले जस्तो यो के भन्छ अब जनता झुकाउँदैन कि अब, किनभने यति धेरै अनलाइन मिडिया, तपाईँहरू जस्तो अनलाइन मिडिया लगायत नयाँ सामाजिक सञ्जालमा छलङ्गै छ, त्यो कुरा लुकेर लुक्दैन, पारदर्शिता। हर्क साम्पाङले त्यस्तो जुन मान्छेले एउटा पहिले वनले मलाई याद छ यहाँको सबैको बिरुवा सकेर, यहाँका धरानका सकेर लगायत बडा क्षेत्र अरू अरू ठाउँका
बेलबारीदेखि सर्लाहीदेखि सम्म ल्याउनु पर्यो।
वनका छ र काँक्री भिट्टासम्म गएर यहाँका गाडीहरूले, यहाँका नगरपालिका गाडीले बिरुवा उसारेछ। काँक्री भिट्टासम्म गएर त्यहाँका वन जति डिभिजन कार्यालय थियो। भनेपछि हर्क साम्पाङ कस्तो मान्छे हो त? त्यत्रो बिरुवा रोप्ने मान्छेले उसले बुद्धि छैन रुख काट्छ भनेर, उसले त त्यहाँ जति मुढा छ लडेको मुढाले हाम्रो पोहोर धेरै क्षति भएको थियो, त्यस्तो मुढाहरूलाई साइडमा लाउँदा साइडमा लगाएको त्यो सानो त्यो आराले क्या, त्यो पनि मलाई लाग्छ उहाँले जुन लगाएको थियो त्यो पनि उहाँले हालेको छैन। त्यो भनेको अहिले जति फोटोसोटो हालिरहेछ एआई जेनेरेटेड हो र भिडियो पनि हुनु पऱ्यो नि त, एभिडेन्स पनि हुनु पऱ्यो। लगायत न्युजमा हाल्दा पनि एक पक्षी हान्छ। हेर्नुहोस् है, अब फेरि म अब अन्तिम भन्दा पनि अब यो कुरामा चाहिँ हाम्रो जति पनि जनता छ, म यहाँ तपाईँहरूलाई सबै हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी जति हेर्दै हुनुहुन्छ, तपाईँले चाहिँ फेरि यो कुनै पनि यिनीहरूको कुरा नपत्याइदिनु होला। यो जति कुप्री लगायत धेरै मिडियाहरू छ धरानमा, अब सबैको नाम म भन्दैन, तर सबै मिडियाहरू छ, केही पत्रकार साथीहरू पनि छ, यिनीहरूको कुरा पत्याउनु कसैले पत्याउँछ? यिनीहरू भनेको कस्तो रहेछ भने सबै भनेको दलका पार्टी, दलका के भन्छ भातृ सङ्गठनसँग आबद्ध रहेछ। मलाई त थाहा थिएन पहिले यो कुरा, म त अब यो यसमा विज्ञ थिएन। के के रहेछ प्रेस चौतारी फौतारी के के भन्ने हुने रहेछ, फेरि प्रेस युनियन प्रेस सेन्टर भनेपछि त सबै त पार्टीका भातृ सङ्गठन रहेछ। अनि लाज पनि लाग्दैन, पत्रकारको पार्टी सङ्गठन भएपछि लु त आफ्नो मान्छेको कहिल्यै उ गर्दैन, आफ्नो मान्छेलाई चाहिँ बचाव गर्छ। तिमीमा मैले अघि नै भनेको तिमी हो माता जे गल्ती गर्यो तिमी माता तिमी पिता भन्दै उसको गुणगान गर्दै उसको राम्रो लेख्दै गर्छ। यता हर्क साम्पाङ स्वतन्त्रको एउटा गल्ती नभए पनि गल्ती देखाए जस्तो गर्छ क्या। त्यही भएर यो मिडियाहरूलाई तपाईँहरूले नपत्याइदिनु होला र यसमा अब यिनीहरूले केही गर्नु पनि सक्दैन होला, एउटा उजुरी चाहिँ हाल्यो। तर यो भ्रम चाहिँ जसरी पहिले जसरी महेश बस्नेतको जति सांसद छ अहिले, उसले पहिले मैले इन्टरभ्यू हेर्दा क्या खाममा हजार हजार रुपियाँ बाँड्छ अरे श्रमदानमा, खाममा हर्क साम्पाङ पहिले भन्ने भएर छ कि यो अहिलेको होइन, पहिलेको काण्ड हो, पहिलेको यहाँ धरानमै आएर भनेको थियो होइन।
ए महेश बस्नेतले भन्नुभयो त्यो हजार हजार चाहिँ कहाँबाट आउँछ र?
त्यही त उसले चाहिँ के भन्ने रहेछ भने हजार हजार बाँड्छ, देश विदेशमा सहयोग आएको छ, उसले श्रमदानमा आउनु कोही पनि फ्रीमा आएको छैन, हजार हजार सबै खाममा बाँड्छ भन्ने उसले भ्रम फैलाइरहेछ। तर त्यो त तथ्यहीन हो, त्यहाँ त आरोप ल त लाउँछ तर त्यसको प्रमाण हुँदैन क्या। त्यस्तै यो पनि एउटा के छ भने एउटा उजुरी चाहिँ हाल्नु लाग्यो, त्यहाँको स्थानीय कोहीलाई उचाल्यो होला, त्यहाँको स्थानीयलाई ए तिमीहरू चाहिँ वनमा सामुदायिक वनका केही सदस्यहरूलाई उचालेर त्यहाँ गर्नु लाग्छ उजुरी। तर त्यसको किन मैले भने नि यिनीहरू सबै त्यो भनेको एउटा डर छ।
उजुरी पनि बेनामी छ अरे है
बेनामे होला, अब बेनामे होला कि नाम त अब वनले भन्दैन, तर यो सबै भनेको अब कस्तो भन्यो भने सबै मैले भने डरको एउटा डरको माहौल छ, डरको एउटा त्रास छ। कसरी हुन्छ अब हर्क साम्पाङले पनि देशभरि एउटा सङ्गठन भने फेरि त्यो पनि अब धरानबाटै सुरुवात गरेर लाउरे समुदायबाट मलाई त थाहा थिएन यति राम्रो सपोर्ट रहेछ उहाँलाई। अनि उहाँहरूको जसरी पहिले भुपू लाउरेहरूको यहाँ मिटिङ गर्दा उहाँले भन्नुभयो लगभग लगभग 5000 हामी धरानमै बसोबास छ, धेरै चाहिँ उनीहरूको लगभग लगभग 12-13 हजार रहेछ, तर 5000 चाहिँ धरानमै बसोबास छ, अरू चाहिँ पहाडी क्षेत्रमा रहेछ। अनि 5000मा लाउरे मात्रै भयो भने उनीहरूको फ्यामिली मात्रै एकजनामा एउटा परिवार कम्तीमा पनि 4जना हुन्छ अहिलेको हिसाबले मोटामोटी राख्नु, 4000 भने 20,000, 20,000 मात्र लोक इन्डियन भुपू लाउरेसँगै रहेछ भनेपछि धरानमा।
है धरानमा।
अनि भनेपछि अब हर्क साम्पाङले लगभग लगभग त्यही 22,000 23,000 कति लागेको थियो त्यतिखेर, मलाई ठ्याक्कै याद छैन त्यतिखेर।
त्यसै गरी ब्रिटिसको त्यस्तै रहेछ,
भनेपछि एउटा चुनावै उल्टाउने भने लाउरेसँग शक्ति छ, किनभने यो लाउरे भनेको धरान भनेको लाउरेको सहर हो। तर लाउरेहरूको सहरमा लाउरेहरूले चाहिँ एउटा डिसिप्लिन, लाउरे जसरी डिसिप्लिन हुन्छ, डिसिप्लिन र जिरो करप्सन। हर्क साम्पाङ के छ भने पोलिसी जिरो करप्सन। अब जिरो करप्सन पोलिसी भएपछि अहिले भ्रष्टाचार पनि हुँदैन। त्यसो हुँदा चाहिँ अहिले यो पछिल्लो समय केही अब भनौँ न पत्रकारहरूले धरानमा अलिकति रिसाइराख्नु भएको छ। उहाँहरूले चाहिँ अब हर्क साम्पाङ अभियानमा मन पराउँदैन। उहाँहरूले हर्क साम्पाङको जति राम्रो काम गर्छ नि, चाहे त्यो एउटा कोकाको वर्ल्ड रेकर्ड होस् पहिले पाएको, चाहे एउटा जतिसुकै राम्रो काम होस्, यहाँ धरानमा जसरी एउटा यो भनौँ न यही अब पछिल्लो घटनाक्रमै लिउँ, जसरी यो 1 गते यहाँ 2,84,000 उठ्यो, त्यो त ठुलो एउटा ठुलो नगरलाई ठुलो एउटा आय स्रोत हो त। लु पहिलेको जनपदले कसले चाहिँ नगरलाई के दिए त? पहिलेको
न ठेक्का लागेको छ
जनपतिले त्यहाँ मैले देखेको त्यहाँ तिलक राईज्यूले मेयर कोषबाट बनाएको रहेछ त्यो बिपी ओ बिपी वा त्यो बिपीमा जति पैसा हालेको थियो त्यसको साटो त एउटा ऊ बन्थ्यो होला नि त, एउटा के न के सानो ड्रेन सेन त बन्थ्यो होला नि त जनताको लागि।
बिबी पार्क
हो हर्क साम्पाङ चाहिँ
होइन, पार्कै बन्यो तर पनि यतिको इन्कम दिने पार्क हो
इन्कम बनेन। लु ल ठिक छ, उहाँले तपाईँले भने जस्तो अब ठिक छ, उहाँले पनि एउटा पार्कको चाहिँ मोडलिटी रहेछ खासमा, त्यो बिपी यस्तो बिपी छ नि बिपिजी, तर बिपिजी पनि हाम्रो कोइरालाजीले पनि उहाँको राजनीतिमा ठुलो योगदान छ इतिहासमा नेपालको राजनीतिमा होइन।
नेपालको राजनीतिक इतिहासमा। हजुर,
तर उहाँले माथि हेर्दा पनि उहाँले अब लजाइसके। हेर्नुहोस् अब तपाईँहरूको जति गठबन्धन सरकार छ अहिले, गठबन्धन सरकारले अब बोल्नु पर्यो, बिपीले पनि माथिबाट हेर्दा भन्दै होला कि पक्कै पनि राम्रो काम गर्दैछ हर्क साम्पाङले, किन यति साह्रो खेदो खन्दैछ यसलाई भनेर उहाँले भन्दै होला क्या। बिपीले पनि हाम्रै कङ्ग्रेसको साथीभाइहरूलाई गठबन्धन सरकारको जति छ अहिले केही शीर्ष नेताहरूलाई, फेरि म सबैलाई भन्दैन, पार्टीमा पनि राम्रो मान्छे छ त्यहाँ सीमित, तर उहाँलाई चाहिँ फेरि कस्तो रहेछ भने त्यो माथि उनीहरूको आदेश के के हुने रहेछ त्यो त्यस्तो उहाँहरूलाई खुलेर त्यो भन्नु सक्दैन रहेछ क्या, ज्याक लगाइदिने रहेछ। अनि त्यस्तो पार्टीले जसले चाहिँ तपाईँलाई धरानको विकास नेपालको विकाससँग रोकिरहेछ, त्यस्तो पार्टीमा बसेर कामै छैन, छोडिदिने क्या बरु। बरु यहाँ हर्क साम्पाङ टिममा पनि नआउनु हुन्छ, म त भन्छु त्यो पनि नआउनुहोस्, म स्वतन्त्र भएर बस्नु, न्युट्रल भएर आनन्दले आफ्नो आफ्नो व्यवसाय आफ्नो के भन्छ आफ्नो राजनीतिक सोच चाहिँ पुरै स्वतन्त्र राख्नुहोस्। त्यसो हुँदा चाहिँ मैले अघि नै भने जस्तो यो डराएको छ र अहिले भनेको यो जति भ्रम छरिराख्नु भएको छ र धरानमा धेरै पत्रकारहरू त्यस्तो छ, त्यो कुप्री त भइहाल्यो एउटा, अनि अर्को अर्को पनि छ, धेरैजना छ। उहाँले चाहिँ हर्क साम्पाङको जसरी भए पनि सुधारका कुराहरू लाउँदैन। जसरी यहाँ 2,84,000 आयो, यत्रो आय स्रोत भयो, पहिले कुनै जनप्रतिनिधिले गरेको थिएन। फेरि अहिले धरानमा पानीको के के सुधार भएको छ, जसरी यो ड्याम बनेर कति पानी आयो त यहाँ आमगाछीबाट, GWT कति, गोर्खाले कति सपोर्ट गरेछ, त्यस्तो सुधार चाहिँ भएको छैन।
गोर्खाली पानी GWT को सहयोग।
सुधार भएको छैन मात्रै उनीहरूले एउटा एउटा पोइन्ट समात्ने हो, तर मलाई लाग्दैन उनीहरूले राम्रो काम गर्छ। तर नियत बस्छ, त्यो भनेको पूर्वाग्रही लेखेर हर्क साम्पाङले जे गरे पनि यसको नराम्रो छाप्ने हो। त्यसो हुँदा चाहिँ उहाँहरूको कुरा अब सिरियसली नलिँदा पनि हुन्छ। म त खासै वास्ता लाग्दैन, त्यही भएर म खासै बोलेको पनि थिएन यो विषयमा।
अब सत्यजी, धरानमा राजनीतिक दलहरू मेयर हर्क साम्पाङको अभियान र मेयर हर्क साम्पाङले चाहिँ दलहरूले उठाउने मुद्दा सकायो भनेर चिन्तित भएको हो, भएकै त्यही हो।
हो, अब यही त हो, यही त हो। अब पानीको राजनीति जहिले जहिले गरिराख्ने त होइन, त्यो अब कोशीबाट आयो भने त हेर्नुहोस् अब लगभग लगभग सल्भ भइहाल्छ।
अब कोशीबाट ल्याउने कुरा भइरहेछ,
त्यसो हुँदा चाहिँ अब यो फेरि अरू ठाउँ पनि जानु पऱ्यो, हामी जहिले जहिले एउटैमा झुन्डेर के गर्ने? अब यो जहिले पानीको राजनीति गऱ्यो भने त धराने जनता जहिले त्यस्तै बस्ने त, हामी पनि त्यस्तै बस्ने, हामीले आउने सन्तान पनि अब त्यस्तै धरानमा पानीको दुःखले बसिरहने त। यसलाई सल्भ गरेर अरूतिर जानु पऱ्यो क्या, टिमवर्क हुनु पऱ्यो। जस्तो यहाँ जति के छ भने यहाँका जति दलहरू छ, जति राजनीतिक दल छ, जति संस्थाहरू छ, जति हाम्रो अभियन्ताहरू छ, यहाँ सबै एकमुष्ट भएर त टिमवर्क भएर धरानको विकासको लागि लाग्ने होला नि त, कि एकअर्कालाई खुलाउँदै झगडा गर्दै बस्ने हो त? यहाँ सबैको दायित्व भनेको धरानी जनताले जतिलाई जिताएको छ र पार्टी नै हो नि, पार्टीको पनि त एउटा सिद्धान्त, एउटा के विचार त होला नि त। विचार त उनीहरूको सिद्धान्त, उहाँहरूको फिलोसफी सिद्धान्त पढ्यो भने त ठुल्ठुलो कुरा छ, त्यो ठुल्ठुलो कुरा अनुसार काम भइरहेछ कि छैन त्यो पनि हेर्नु पऱ्यो नि त।
जनताले त्यो पनि मूल्याङ्कन
यहाँका जति उहाँहरूको कार्यकर्ता छ, जति सदस्यहरू छ, कमिटी हुन्छ, वार्ड वार्ड, टोल टोल, नगर, त्यो पनि बुझ्नु पऱ्यो नि त। त्यो हिसाबले काम भएको छ कि भएको छैन त साँच्चीकै धरानमा? त्यसो हुँदा चाहिँ एकअर्कालाई सपोर्ट गर्ने हो। र हर्क साम्पाङलाई पनि जति अहिले उहाँले उहाँको कार्यकालमा हेर्नुहोस्, उहाँले खबरदारी गर्नुपर्छ। म यो भन्दैन कि उहाँले जे गर्दा पनि हर्क साम्पाङले तपाईँले वा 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 गर्दा त्यो पनि होइन, तर चाहिँदो नचाहिँदो चाहिँ अहिले जसरी यो रुख काट्यो यो भनेर भ्रामक समाचार फैलाएर चाहिँ नि यो चाहिँ लाज लाग्नुपर्ने हो। र यसमा विशेष गरी महेश बस्नेतको खिलाफ त म त भन्थ्यो, जसरी म चाहिँ एउटा स्वतन्त्र अभियन्ता हिसाबले मैले चाहिँ उसको घोर विरोध गर्दैछु, त्यसरी सबैले कम्तीमा एउटा स्टेटस न त एउटा विज्ञप्ति निकाल्दा पनि हुन्छ दलले, सानो सानो कुरामा त मिल्छ। अब पानीको बिल 10 रुपियाँ बढाएको थिएन, त्यसमा 10 दल मिलेर भटाभट विज्ञप्ति निकालेर त्यत्रो विरोध गर्यो। तर यसमा त कम्तीमा ए है धरानको बेइज्जत नगर है महेश बस्नेतज्यू, सांसदज्यू, तपाईँ जस्तो पदको मान्छे, सांसद जस्तो मान्छे आफ्नो भक्तपुरको विकास गर्नुमा लाग्नु नि, आफ्नो एरियामा कहाँ कहाँ विकास गर्नुपर्ने, कहाँ योजना गर्नुपर्ने, अब बजेट बन्नु लागेको छ त्यहाँतिर ध्यान दिनु नि। तर तपाईँले झुटो भ्रम फैलाएर हाम्रो धरानीको बेइज्जत नगर्नु र नेपालभरि हाम्रो बेइज्जत नगर्नु, कम्ती यहाँ दलहरूको आँट राख्नुपर्छ क्या। हो त्यस्तो मान्छे यहाँ कोही निस्क्यो भने नि एमाले, माओवादी, कङ्ग्रेस, रासपा, जसपा के के छ यहाँ धरानमा, सबैलाई म समर्थन गर्छु। तर यहाँ मलाई लाग्छ कोही छैन। यहाँ भनेको एकदम कमजोर मुटुका छ। तुमी यो माता अघि नै भनेको जस्तो जे गर्दा पनि माथिबाट जे आदेश आउँछ, हो हजुर नमस्ते हजुर, तुमी हो माता तुमी हो पिता भन्छ। र एमाले गठबन्धन सरकार त त्यस्तै भइहाल्यो, ठुलो दल, त्योभन्दा क्रमशः आउने सानो दलहरू पनि उनीहरूको पुच्छरी भन्छु म त। जसरी यो के के छ नि अरू अरू के के जसपा त पनि दुईवटा फुटिसकेको रहेछ, मलाई थाहा थिएन। यो अहिले उपेन्द्र यादवको पनि यहाँ होला, को को प्रोफेसरहरू को को होला, उनीहरू त पुच्छरी भनिदिन्छु म।
हो
उनीहरू त एमाले माओवादीको कङ्ग्रेसको पुच्छर होला, उहाँहरूले पनि केही गर्नु सक्दैन। कम्तीमा मुटु भएर अगाडि भएर आउनु पऱ्यो। र यो जुन भ्रामक संरचना फैलाएछ त्यो हेर्दा पनि पहिरो लडेको रुखी रुख लडेको लु कहाँ छ त लु त्यस्तो कोकाको अभियानमा। त्यस्तो कम्तीमा यहाँका जति नगरका अध्यक्षहरू छ पार्टीका, उनीहरूले आँट गरेर त्यो विज्ञप्ति फाल्नु पऱ्यो, आँट गर्नु पऱ्यो। कम्तीमा ल विज्ञप्ति नफाल्यो भने एउटा फेसबुकमा स्टेटस लेखेर विरोध गर्नु पऱ्यो नि त, त्यसमा हामी साथ हुन्छ। र अब के भने अब त भन्नु त धेरै मन छ, तर जस अब यस्तै गरिराख्यो भने तपाईँहरू झन् जनताको अगाडि नाङ्गिँदै गइरहेछ, झन् तपाईँ खुलिँदै गइरहेछ। जति उल्टो उल्टो हर्क साम्पाङको प्रचार गर्छु नि, तपाईँहरू झन् खुलिँदै गएको छ। तपाईँहरू यो नसोच्नु होला कि होइन हामीले चाहिँ झुटो भ्रामक समाचार फैलाएर के हुन्छ, तर जनताले मूल्याङ्कन गर्दैछ, चिन्दैछ।
र अन्तिममा जाँदा जाँदै सत्यजी, अब आजको कुराको चुरो विषय भनेको तपाईँले सांसद महेश बस्नेतलाई खुल्ला च्यालेन्जै दिनुभयो, आएर वडा
म त भनेको अब यो हर्क साम्पाङ र अब त्यस्तै अब भर्खर सङ्गठन बन्दैछ, ताल पऱ्यो भने त के भयो त, भक्तपुर उठ्दैन नि, उसको विरोध के छ र? उसको विरुद्ध उठ्ने यो दीपक खड्का अहिले मेरै सङ्घ गिरे चला छ, ऊ त्यहाँ पनि हामी उसलाई च्यालेन्ज गर्न सक्छौँ। हाम्रै भनेपछि हामी नउठे पनि हामी यस्तो भन्दैछौँ नि, हामी नउठे पनि हामी अब यस्तो मान्छे त्यहाँबाट तयार गर्छौँ नि जसले चाहिँ उहाँहरूलाई प्रयास गर्छ। अब इलाममा त देख्नु भएको थियो नि, इलाममा हामीले छोटो समयमै कसो तयारी गरेर त्यहाँ कति मत ल्याएको थियो हामीले भनेपछि होइन, स्वतन्त्र रूपमा कति मत ल्याएको भनेपछि हामीले के भन्नु खोज्दैछ भने अब तपाईँले जनतालाई मूल्याङ्कन गर्नु कसरी, किन रासपाले छोटो समयमा 21 सिट ल्यायो, त्यो पनि मूल्याङ्कन गर्नुहोस् तपाईँहरूले, जति ठुला दलले। र यहाँ धरान जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा, काठमाडौँ र धरान त जे भने पनि यहाँको होइन ठुल्ठुला दलहरूको एमालेको गढ भएको ठाउँमा कसरी बालेनजी र हर्क साम्पाङजी आए त्यो पनि विचार गर्नु होला। र तपाईँहरू अझै सुध्रिनु भएन र अझै उल्टो उल्टो यस्तो फन्डा लगाइरहेछ, अब आफ्नो फन्डा लगाइराख्ने र शीर्ष नेताहरूलाई जसरी पनि तपाईँले ढाकछोप गर्ने, वहीँको कुरा सही हो भन्दै बस्यो भने चाहिँ जनताले कहिले पनि पत्याउनेवाला छैन। र देश विदेशबाट जति हेरिराख्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनी, तपाईँहरूले निरन्तर सपोर्ट गर्नु होला। हर्क साम्पाङ भनेको लगायत हामी भनेको जिरो करप्सन मोडल मन पराउने मान्छे हो। हामी भनेको सच्चा मनले चाहिँ जनतालाई दिने हो। अब जस्तै मैले जस्तो मेयर साहबको चाहिँ कस्तो छ भने श्रमदानको मोडल छ होइन, श्रमदानको मोडल छ, कसरी श्रमबाट गर्ने। तर मैले चाहिँ अब मलाई त्यसमा चाहिँ प्लस गरेर मलाई चाहिँ के लाग्छ भने अब बिस्तारै बिस्तारै हामी अर्को स्टेपमा गएर जनताबाट त श्रमबाट लियो, तर हामीले पनि अब सेवा सुविधामा चाहिँ एकदम व्यापक बढाउनुपर्छ। त्यो कसरी हुन्छ भने भ्रष्टाचार त जिरो गर्ने, त्यो लगायत अब सेवा सुविधा घटाइदिने क्या पुरा। जस्तै यो सांसदको यो के भन्छ मेयर उपमेयरको नचाहिँदो सेवा सुविधा घटाउने र कार्यक्रम योजनाहरू पनि नचाहिँदोहरू सबै कट अफ गर्ने। जसरी एउटा नचाहिँदो कार्यक्रम गर्छ कुनै ठाउँमा, त्यो बजेट आवश्यक छ त्यहाँ कार्यक्रम गर्छ, भेला गर्यो, भाषण गर्यो, त्यो बजेट चट। कति त दिवसै त्यस्तो मनाउने रहेछ। मैले त हेरेँ, मैले अध्ययन गरेको कति दिवसहरू हुन्छ एक सालमा, त्यो दिवसमा के गर्ने रहेछ भने प्रभात र्याली गर्ने, र्याली त्यो भनेको के रहेछ भने र्याली गर्ने, ए वरिपरि घुम्ने, बस्ने, पालो पालो भाषण दिने, सक्यो बजेट त सक्यो।
वातावरण दिवस मनाउने, दुईटा बिरुवा रोपिदिने, वास्ता नगर्ने।
हो, त्यस्तो बजेटहरू सक्यो। त्यसको साटो चाहिँ जनतालाई चाहिँ बरु त्यहाँबाट दिने। जनतालाई कसरी हुन्छ, जस्तो म जसरी धेरै ठाउँमा मैले भारतमा सुनेको छु, त्यहाँ रासन कार्ड बनाइदिने रहेछ, महिनाप्रति कति कति सीमित रासन दिने रहेछ जनतालाई। हो, त्यस्तो मोडलमा पनि जानुपर्छ। अब फ्रीको तपाईँको बत्तीको फ्री गर्नु सकिन्छ कि हाम्रो पानीको कति सीमितमा अब फ्री गर्नु सकिन्छ कि, त्यस्तो कुराहरूमा पनि ध्यान जानुपर्छ। र समग्रमा हेऱ्यो भने अहिलेको फेरि म त्यही कुरा गर्दा चाहिँ जसरी भए पनि साथ सपोर्ट गरेर अगाडि बढ्ने हो, सबैले मिलेर। हर्क साम्पाङ जे भने पनि स्वतन्त्र मात्रै होइन, उहाँ भनेको धरानको मेयर हो। अहिले उपमेयरजी हुनुहुन्छ आइन्द्र बेकाजी, उहाँले राम्रो काम गर्दा पनि म पनि सपोर्ट छु, मेरो त फुल सपोर्ट छ आइन्द्र बेकाजीलाई लगायत जति वडाले राम्रो काम गर्नु खोज्यो भने मेरो त फुल सपोर्ट छ। तर तपाईँहरूले पनि अब सबैले मिलेर चाहिँ धरानको बेइज्जत हुने ठाउँमा चाहिँ कम्तीमा चाहिँ आवाज उठाइदिनु पर्यो, मेरो कुरा छ।
हस् सत्यजी, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।